नयाँ बन्ने संविधानमा नागरिकको सुझाव सङ्कलनका लागि सरकारले सोमबार र मङ्गलबार सार्वजनिक बिदा नै दिएको छ। शुक्रबारबाटै प्रारम्भिक मस्यौदा प्रत्येक निर्वाचन क्षेत्रमा पठाएको दाबी संसद सचिवालयको छ। तर अहिलेसम्म राजधानीवासीले नै मस्यौदा नपाएको गुनासो गरेका छन्।
गाह्रो भयो नि अब उहाँहरू आउँदा पनि आउनुहुन्न, नआएपछि अब कसरी दिने? अब दिँदाखेरि अब जुलुस हुन्छ, के के हुन्छ।
मस्यौदै पाउनु भएको छैन अहिले?
छैन, मस्यौदै पाएको छैन। अब यो कहिलेसम्म हुन्छ भन्ने पनि थाहा छैन। अब कहिलेसम्म होला त, हुन्छ हुन्छ भनेर चाहिँ भन्छ होइन।
हामीले त पाएको छैन। अब 4-5 भने आज दुई गते भइसक्यो, अब पाएको छैन। मैले अब जस अब पाएर भनौँ भने होइन, किनकि हामी अब विदेश जानु पऱ्यो होइन। अब 1-2 वर्ष यहाँ बस्ने, अब बिस्तारै काम नपाएपछि त रोजेर हामी जानुपर्ने विदेश हो दाइ होइन। त्यही अनुसार अब हामीले पाएर हामीले भन्न पाए राम्रो हुन्थ्यो।
अनि अहिलेसम्म मस्यौदै पाएको छैन।
पाएको छैन, 4-5 भने आज दुई गते हो। अब।
जनताहरूको माझमा गएर सबैजना कर्मचारीहरूले गएर मस्यौदा यस्तो छ, के छ, कसो छ, सबै डिटेलमा जनताहरूलाई जानकारी दिएपछि उनीहरूले पनि केही कुरा राख्न सक्छन् होला होइन भन्ने लाग्छ मलाई चाहिँ।
अनि अहिलेसम्म तपाईँले मस्यौदै पाउनु भएको
छैन, पाएको छैन।
मस्यौदा कस्तो छ र कहाँ पाइन्छ भन्नेमा नागरिकमा अन्यौलता छ। सुझाव दिने दिन आउनै लाग्दा समेत मस्यौदाको प्रति हेर्न नपाउनु दुखद विषय हो।
खोइ अब त्यो त मस्यौदा आएपछि नै थाहा हुन्छ होला। अब अहिले त खासै थाहा छैन, केही थाहा हुँदैन।
होइन, मस्यौदै पाउनु भएको छैन, कसरी दिनुहुन्छ?
त्यो त अब दिने कसरी दिने कसरी दिने केही थाहा छैन।
अब घर घर दैलो दैलोमा गएर पो दिनु पऱ्यो। हामीहरू कहाँ लिनु, दौडेर मन्त्रालय गएर धाएर लिन जाने त उनीहरूको अब त्यत्रो लगानी गरेर उनीहरू गरिरहेछन्, घर घरमा गएर गरेछन्, ल यस्तो छ यस्तो छ ढोका ठाउँमा गएर भन्ने, त्यस्तो गरेको सजिलो हुने हो त। उनीहरू आफ्नो मतलबै छैन, आफ्नै तरिकाले हिँडिरहेका छन्, भए हुन्छ नभए हुन्न, संविधान भनेर हिँडिरहेछन्।
अनि भनेको अब राय सुझाव कसरी दिनुहुन्छ त?
राय सुझाव के भन्ने र अब खै संविधान बन्ला जस्तो लाग्दैन, झगडा मात्रै गरिराखेका छन्।
कस्तो संविधान बन्दैछ भन्ने जिज्ञासा सबै सचेत नागरिकमा छ। मस्यौदा वितरण गरेर सुझाव सङ्कलन गर्ने भनी करोडौं रकम खर्च समेत गरिएको छ। तर त्यही मस्यौदा पाउन नसकेपछि कतिपयले बजारमा गएर किनेर नै ल्याएर अध्ययन गरिरहेको बताए।
व्यवस्थापिका संसदले जसरी दिनुपर्ने हो हैन, प्रत्येक जनताहरूलाई यसरी पढेर कस्तो हुन्छ भनेर सुझाव सङ्कलन गर्नको लागि, यसको लागि अब हामीले फ्री रूपमा त पाएनौँ हैन। अब के रहेछ भनेर पढ्नको लागि हामीले किनेर भए पनि पढिरहेछौँ हैन। अब त्यो पाएको छैन, त्यसरी चाहिँ आफैले किनेको हुन्।
प्रारम्भिक मस्यौदामा कसरी सुझाव दिने भनेर कतिपय कानुन अध्यापन गराउने क्याम्पसहरूले भने विद्यार्थीलाई प्रशिक्षण दिइरहेका छन्। मस्यौदालाई 240वटै निर्वाचन क्षेत्रका सबै गाउँमा पुर्याएर 4 र 5 गते सुझाव सङ्कलन गर्ने कार्यक्रम छ। तर मस्यौदा नागरिकको हातमा नपुग्दा कसरी सुझाव दिने भन्नेमा समस्या सिर्जना भएको छ।